कहिलेकाहीँ सोच्नु भएको छ जे तपाईँ गर्दै हुनुहुन्छ त्यो किन गर्दै हुनुहुन्छ? जस्तै मैले नेपाली कमेन्ट सुरु गरेँ किनकि मलाई नयाँ कुरा खोज्न मजा लाग्छ। मलाई न युट्युबर बन्न मन थियो, न मलाई कन्टेन्ट क्रिएटर नै। मलाई नयाँ कुरा खोज्न इच्छा थियो र त्यस कारणले म यो सब गरिरहेको थिएँ। यही कारणले हामीले 4 शहीदको भिडियो गर्दा लगातार 4-5 दिनसम्मै अफिसमै नसुती एडिट सकायौँ र शहीद दिवसको दिन नै भिडियो पनि हाल्यौँ। यही कारण हामीले इलिगल्ली लुकेर अमेरिका र युरोप जाने मान्छेहरूको भिडियो गर्दा हामीले हप्तौँ लगाएर धेरैजना मान्छेलाई ट्र्याक गऱ्यौँ। यही कारणले मैले ऱ्यान्डमली नेपाल र इन्डिया बिच भएको सबै बर्डर विवादलाई म्यापमा गरौँ भन्दा हामीले महिनौ लगाएर त्यो सबै कुरालाई म्यापमा देखाउन सक्यौँ र यो सबैले गर्दा नै हामी आज यहाँसम्म आइपुगेका छौँ र यसमा तपाईँहरूको धेरै ठुलो हात छ। धेरैवटा भिडियो बनायौँ, टिम बनायौँ, अर्को च्यानल टिएनसी अनस्क्रिप्टेड समेत सुरु गऱ्यौँ। तर पनि खै के नपुगे कस्तो लाग्दै थियो। म लास्ट 1-1.5 वर्षदेखि आफूलाई यही प्रश्न गर्दैछु, म यो सबै गर्दै चाहिँ के को लागि छु? र यो प्रश्न अप्ठ्यारो किन पनि हो भन्दा हामी एज अ च्यानल राम्रै गर्दैछौँ, हाम्रो रेभेन्यू राम्रो हुँदैछ, हाम्रो टिम राम्रो हुँदैछ, भ्युज पनि राम्रै आउँदैछ, तर पनि यो प्रश्न मेरो मनमा रहिरहेको छ, यो सबै थोक म गर्दै चाहिँ किन छु? त्यसैले मेरो प्रश्न टिएनसीको सफलता अथवा अरू कुनै फाइदासँग जोडिएको थिएन। विगतको 3 वर्षमा हामीले 150वटा भन्दा धेरै भिडियो बनाइसक्यौँ, केही राम्रो, केही नराम्रो, केही रमाइलो त केही कन्ट्रोभर्सियल। तर प्रश्न त्यही नै बाँकी रह्यो कि म सबै के को लागि गर्दैछु? किनकि म भिडियो त बनाइराखेको छु तर मलाई आफैलाई मजा आइरहेको छैन, मलाई आफैलाई चित्त बुझिरहेको छैन। अनि तपाईँहरूमध्ये कतिजनाले सोध्नु पनि हुन्छ, टिएनसीमा के भएको हो, टिएनसीको भिडियो किन पहिला जस्तो राम्रो छैन, टिएनसीमा के समस्या हो सोधिराख्नु भएको हुन्छ। र यो प्रश्नको उत्तर पनि सुरुकै प्रश्नमा गएर जोडिन्छ, म यो सबै के को लागि गर्दैछु? भिडियो बनाउने काम हो, भिडियो बनाउने बिजनेस मात्र हो कि म साँच्चै केही सिक्दैछु, कि म साँच्चै नयाँ बाउन्ड्रीहरू पुस गर्दैछु? अनि मसँग दुईवटा अप्सन मात्रै थियो कि हामी केही पनि नयाँ गर्थेनौँ र बिस्तारै हामी भिडियो बनाउन बन्द गर्थ्यौँ, अथवा हामी त्यो गर्थ्यौँ जुन गर्न मलाई डर लाग्दै थियो। र हामीले एक्ज्याक्टली त्यही गऱ्यौँ। विगतको केही महिनादेखि हामीले यस्तो कदम चाल्यौँ जसले टिएनसी सदाको लागि चेन्ज हुनेवाला छ। यो पिच फेरि सुरुदेखि चाहिँ कम्प्लिटली नै बनाउनु पर्ने हुन्छ। एकदमै फिस फिस नै छ कम्प्लिटली। यो यति धेरै किन छ भन्दाखेरि चाहिँ यो ग्राउन्ड अलिकति डिफ्रेन्ट खालको छ।
सिटिङको लागि चाहिँ हामीले फर्स्ट फेजमा सिटको एरेन्जमेन्ट गरेका छैनौँ होइन।
हजुर,
अहिले चाहिँ टोटल हाम्रो त्यही 15,000 क्यापासिटीको चाहिँ दर्शक अट्ने हिसाबले।
त्यो अब त्यो नेपालमा हेर्दाखेरि cycling facility it's evolving but it's not there yet. बाहिर अरू नेपालमा सबै प्रोसेस सेम नै हो, रुल्स डिफ्रेन्ट छ।
यता भैरहवा एयरपोर्ट खुलियो भनेपछि अब यता केही व्यवसाय गर्न सकिन्छ, राम्रो हुन्छ भनेर चाहिँ यतातिर आइयो। यता आएर एयरपोर्ट कुनै पनि अब चलेन। अब नचलिसकेपछि अब धेरै नै गाह्रो भएको छ एयरपोर्ट।
पहल चाहिँ सरकारले नगरेको हो कि मेन चिज। यहाँ फ्लाइट नचल्नुमा सरकारकै गल्ती।
It's not porn, it's not, there is no nudity होइन, तर कसैको अब उसको एक्सप्रेसन हो त्यो हो, एकदम गडी छ, झुरे छ क्या फिल्म।
कन्जर्भेसनको फिल्डमा चाहिँ इक्जाम्पल चाहिँ सेट गरेको नेपालले। Not sure if you have seen videos by Nepali Comment. Have you seen any of those?
That was a long time ago. I actually don't remember, but I was impressed. It's wonderful, rare, and authentic country.
देवताहरूका प्रिय प्रियदर्शी अशोक राजाको राज्यकालको 20औं वर्षमा आफै आउनुभयो। र यो सबैलाई अझै अगाडि बढाउन हामीलाई तपाईँको सहायता चाहिएको छ। हामीले लोकेसनमा जान र नयाँ इक्विपमेन्ट्समा आफ्नो सबै सेभिङ्स हाल्यौँ र हामी अझै बेस्ट कन्टेन्ट बनाउन चाहन्छौँ। अफिसभित्र बसेर होइन, फिल्डमै गएर, लोकेसनमै गएर, जसको रिसर्च टप क्वालिटी हुन्छ, जसको प्रोडक्सन र मेकिङ बेस्ट हुन्छ, जसको एडिटिङ र एनिमेसन नेक्स्ट लेभलको हुन्छ। तर युट्युब र स्पोन्सरको रेभेन्यूले मात्रै यो सबै सम्भव हुनेवाला छैन। त्यसैले यदि तपाईँलाई हाम्रो काम मनपर्छ, हामीले लिन आँटेको रिस्क र नयाँ कन्टेन्टलाई तपाईँ सपोर्ट गर्न सक्नुहुन्छ भने प्लिज यो स्क्रिनमा देखाएको क्युआरको थ्रुबाट तपाईँ हामीलाई सहयोग गर्नुहोस्। तपाईँले पठाउनु भएको सबै रकमको सही सदुपयोग गर्ने जिम्मेवारी हाम्रो हो र यो सबै कुरालाई हामी ट्रान्सपेरेन्टली देखाउने पनि छौँ। डिस्क्रिप्सनमा एउटा लिङ्क छ जसको थ्रुबाट तपाईँले आफ्नो फिडब्याक, सन्देश र तपाईँले पठाउनु भएको रकमको अझै धेरै जानकारी हामीलाई दिन सक्नुहुन्छ। अनि मलाई थाहा छ हामीमध्ये कतिजना स्टुडेन्ट छौँ होला अथवा अहिले नै फाइनेन्सियली हेल्प गर्न सक्दैन होला, तर तपाईँले पनि हामीलाई यो प्रोजेक्टमा सपोर्ट गर्न सक्नुहुन्छ। तपाईँको आइडियाज, तपाईँको फिडब्याक र हामी नेपालको कुन भागमा आएर स्टोरी कभर गरौँ अथवा कुन चाहिँ स्टोरी हामी बाहिर ल्याउँ त्यसको सजेसन तपाईँ हामीलाई दिन सक्नुहुन्छ। हामी बिस्तारै हाम्रो फ्युचर प्रोजेक्टहरूको बारेमा पनि तपाईँहरूलाई सेयर गर्नेछौँ र त्यसमा तपाईँ कसरी जोडिन सक्नुहुन्छ त्यसको बारे पनि भन्नेछौँ। धेरै समयपछि फाइनली मैले उत्तर पाएको जस्तो लाग्दैछ कि म यो सबै किन गर्दैछु। सायद मेरो लागि उत्तर यही नै हो, नयाँ कन्टेन्ट, नयाँ रिस्क, अझै धेरै सिक्ने मौका र यो सबै अझै ठुलो स्केलमा। र यो नयाँ कन्टेन्ट साइकलको पहिलो भिडियो आज नै हाम्रो युट्युब च्यानलमा पनि आउँदैछ, तपाईँ पनि पक्का हेर्नुहोला। Thank you so much for watching. I am Dipesh.
I'm Sailesh and I am the creative head of Nepali Comment.
Vivek and I do research here at the Nepali Comment.
I'm Astha and I am research intern at the Nepali Comment.
Hello, I'm Neha and I am research intern at the Nepali Comment.
म गजन थापा र म टिएनसीमा भिडियो एडिटिङ गर्छु।
I am Arpit and I am the editor of the Nepali Comment.
I am Ankit Sharma र टिएनसीमा म भिडियो एडिटर हो।
निकेश थापा र म चाहिँ टिएनसीको एडिटर।
म प्रणव, म टिएनसीमा 3D artist हो।
मेरो नाम हो अर्जुन तिरुवा र म टिएनसीमा एडिटर हो।
This is Bipson र म चाहिँ टिएनसी र टिएनसी अनस्क्रिप्टेडको थम्बनेल डिजाइनर हो।
This is Karan and I am DOP at the Nepali Comment.
So म चाहिँ मनिष, म चाहिँ टिएनसी अनस्क्रिप्टेडमा चाहिँ क्यामेरा अपरेट गर्छु।
हेलो, म रोहित र म टिएनसीमा क्यामेरा ह्यान्डल गर्छु।
Hi Nepal, I am Krish Yadav. I work as associate creative head at the Nepali Comment.
This is Sanket, म यथार्थको होस्ट र भिडियो प्रड्युसर हो।
म सालिन र म a day in life host गर्छु।
And we are the Nepali Comment.